नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 10 जुलाईको दिन तपाईहरुका ग्रह गोचरले गर्दा तपाईहरुको चन्द्रमाको आधारमा आजको दिन तपाईको स्वास्थ्यमा कस्तो रहन्छ, व्यापार गर्नेहरूको दिन कस्तो पार हुन्छ, दाम्पत्य जीवनमा दिन कस्तो पार हुन्छ, तपाईको कर्म क्षेत्रमा केमा चाहिँ समाधान गर्नुपर्छ, त्यो पनि सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। नमस्कार। अब जाउँ आजको तिथिमितितिर। आज असार महिनाको 26 गते कृष्ण पक्ष योगिनी एकादशी परेको छ। जुलाई महिनाको आज 10 तारिक शुक्रबार। आज चन्द्रमा रहन्छन् वृष राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ मङ्गलमय शुभ दिन पार होस्, यही कामना गरेँ। आजको अभिजित मुहूर्त बनेको छ 12:05बाट 12:58सम्म। आजको अमृतकाल 8:46बाट 10:15सम्म बिहान। आजको शुभ लाभ बेला केही पनि शुभ काम गर्दा, नयाँ काम थालनी गर्दा बिहान 7:32बाट 9:12सम्ममा जे पनि शुभ काम गर्नुहुन्छ नि हजुरले, राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। तर आजको शुभ समय राहुकाल चाहिँ बनेको छ 10:52बाट 12:32सम्म। यस बेला चाहिँ हजुरले केही शुभ काम, शुभ यात्रा हजुरले नगर्दा राम्रो हुन्छ, किनभने राहुकालमा जे काम गरिन्छ नि अलिकति अप्ठ्यारो समस्या पर्न जान्छ। त्यस कारणले गर्दा राहुकाल चाहिँ जे काम गर्दा पनि शुभ काम गर्दा पार गरेर गर्नु, हजुरको काम राम्रो हुन्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईँको ग्रहले गोचरले आज के भनिरहेको छ भने आज तपाईँका ग्रहहरू नि राम्रा बनेका छन्, किनभने आम्दानी आज तपाईँको राम्रो हुन्छ। पुरानो कोही बिमार थियो भने पनि आज हजुरको राम्रो हुन्छ र मार्केटिङमा काम गर्नेहरूको पनि आज समय राम्रो बनेको छ। कोही साथीसित परिवारको साथमा कहीँ पिकनिक होस्, पार्टी होस्, आज जानु पर्ला। प्रपर्टी किन्नका लागि आज तपाईँले सोचिरहेको थियो भने नि तपाईँको सपना पुरा हुने योग बनिरहेको छ। र आज धन सम्पत्तिमा भने, व्यवसायमा भने तपाईँको लाभवर्धन दिन बनिरहेको छ। तपाईँले नसोचेको लाभ हुन्छ हजुर आजका दिनमा। स्वास्थ्यमा अलिकति कष्ट हुन्छ तपाईँलाई र बाहिर जान चाहिँ नि अलिकति सावधानी रहनुपर्छ। बाहिर जाँदा खानपिनमा राम्रो ध्यान दिनु भने तपाईँलाई राम्रो हुन्छ। करियरमा जागिर गर्नेहरूको भने तपाईँको आज कामको नि प्रशंसा हुनेछ, राम्रो बन्नेछ। लभ लाइफमा भने आज हजुरको प्यारका लागि हजुरको राम्रो आज आनन्दको कहीँ घुम्न जाने हजुरको दिन बन्नेछ। फ्यामिलीमा परिवारमा आज कोही दुखी हुन सक्ला, कोही दुःखको समाचार आज आउन सक्ला, घरमा अलिकति कष्ट हुन सक्ला, अलिकति सतर्क रहन चाहिँ नि हजुरका लागि आज राम्रो हुन्छ। र तपाईँको आज ग्रह अलिकति तलमाथि भएका छन्, त्यस कारणले गर्दा नि पिपलको वृक्षका तल जल चढाएर तपाईँले 3 पल्ट परिक्रमा गरेर चाहिँ तपाईँ घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। कोही अप्रिय आज दुःखको खबर तपाईँलाई आज आउन सक्ला, ध्यान दिनु। हजुरको लाकी नम्बर आज 6, रातो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी नि वृष राशिले आजको दिनमा तपाईँको ग्रह गोचरले गर्दा नि आज तपाईँको कस्तो रहन्छ त भन्दा कहीँ धन लगाएको थियो भने आज हजुरको राम्रो स्किनमा धन लाभ हुन्छ, राम्रो आज मौका पाइन्छ र आज हजुरको केही काममा सफल रहन्छ। कर्म क्षेत्रमा पनि आज तपाईँको विश्वास बढ्नेछ आजका दिनमा। फ्यामिलीमा पनि आज तपाईँले सहाय पाउँदा नि तपाईँलाई राम्रो लागिरहन्छ। आज खास गरेर हजुरले आज जागृत भएर काम गर्नुपर्छ। यात्राको प्लान पनि आज तपाईँको घरमा बन्न सक्ला। धन सम्पत्तिमा भने आजको दिनमा धन लाभको योग बनिरहेको छ। कर्म क्षेत्रमा जुड्नेहरूको भने आज हजुरको राम्रो अफार पनि आउँछ। स्वास्थ्यमा जीवनसाथीको स्वास्थ्य अलिकति बिग्रिन सक्ला, माहौल त्यसका कारणले नि अलिकति समस्या पर्न सक्ला है हजुरको।
पढाइ लेखाइमा आमा बुवाको हजुरले मार्गदर्शन पाउँदा नि तपाईको राम्रो हुन्छ। जागिरमा तपाईको प्रशंसाको पात्र बन्ने दिन आज देखाइरहेको छ। लभ लाइफमा भने तपाईको विवाहको योग्य भएको छ भने आज विवाहको कुरो हुन सक्ला, तर विवाहिक जीवनमा भने अलिकति कुरा काट्ने दिन हुन्छ, हजुरको कुरा नमिल्न सक्ला, त्यस्ता खालको योग हजुरले देखाएको छ। फ्यामिलीमा, परिवारमा, ससुरालीमा आज विवादबाट, झगडाबाट बाँच्नुपर्छ नि, नभए नि तपाईको सम्बन्ध अलिकति बिग्रिन सक्ला। र तपाईले आज के उपाय गर्नुपर्छ भने विष्णु भगवानलाई सम्झिएर अर्थात् तपाई तुलसीको फेदमा घिउको एउटा दीप जलाइदिनु भने नि तपाईको लाभ पनि हुन्छ, राम्रो एउटा बाटो पनि निस्किन्छ है हजुरको आजका दिनमा। घरमा कोही साथीसित हजुरको पाहुना आउन जान गरिराख्छन् योगले भनेको छ। हजुरको लाकी नम्बर 4, पहेँलो रङ लिनु हजुर, आज राम्रो हुन्छ। त्यसै गरी मिथुन राशिलाई आजको दिनमा तपाईको ग्रह गोचरले गर्दा आज तपाईको कस्तो रहन्छ भने आज तपाईको स्वामी बुध शुक्रबारको दिन आज तपाईलाई केही कमिसनको काम गर्दै हुनुहुन्छ भने, कोही एजेन्टको काम गर्दै हुनुहुन्छ भने तपाईको राम्रो आम्दानी हुने योग देखाइरहेको छ। नियममा आज काम गर्नुपर्छ भने तपाईलाई राम्रो हुन्छ। प्रोफेसनल लाइफमा भने स्थिति तपाईको आज राम्रो बनेछ, अरू दिनभन्दा नि तपाईको आजको दिन राम्रो बन्छ। विदेशमा पढ्नेहरूको आज राम्रो सहाय पाइन्छ र तपाईको सफल हुने पनि योग तपाईलाई आज देखाइरहेको छ। शैक्षिक क्षेत्रमा भने समस्या केही थियो भने पनि नि तपाईलाई आज त्यो समाधान हुन सक्ला। धन सम्पत्तिमा भने आज सामान्य रूपमा नयाँ योजनामा पुरानोमा काम गर्नु पर्ला आजका दिनमा, ध्यान दिनु हजुरले। र स्वास्थ्यमा परेशानी रहन्छ। आज घरमा कोही सदस्य होस् या आफूलाई होस् अस्पतालको चक्कर पनि तपाईले लाउनु पर्ला, ध्यान दिनु तपाईले आजका दिनमा। करियरमा भने जागिरमा तपाईको मान बढ्नेछ, सम्मान बढ्नेछ, सम्हालिएर काम गर्नुपर्छ भने तपाईलाई राम्रो हुन्छ। आज लभ लाइफमा भने प्यारमा तपाईले पर्खिनु पर्ला, आज इन्तजार गर्नु पर्ला, मनमा दुःख पर्न सक्ला, तर हजुरले धैर्य राख्नुपर्छ है, अनि मात्रै राम्रो हुनेछ। फ्यामिलीमा हजुरको आमा बुवाको सम्बन्धमा आज राम्रो बन्नेछ, प्यार बन्नेछ। र तपाईले आज के उपाय गर्नुपर्छ भने नि सूर्य भगवानलाई तपाईले जल चढाउनुपर्छ। सूर्यको जल चढाएर रातो फुल चढाएर चाहिँ तपाई घरबाट निस्किनु भने नि तपाईलाई शुभ हुन्छ नि आजका दिनमा। कोही साथीसित आज राम्रो तोहफा आज पाउन सक्ने दिन तपाईलाई आज देखाइरहेको छ। हजुरको लाकी नम्बर आज 1 हुन्छ, हरियो रङ लिनु आज हजुरले राम्रो हुन्छ। त्यसै गरी नि कर्कट राशिलाई आजको दिनमा तपाईको ग्रह गोचरले गर्दा कस्तो हुन्छ भने आजका दिनमा हजुरको कहीँ धन लगाएको थियो भने आर्थिक मजबुत रहन्छ। स्वास्थ्यमा तपाईले नजरअन्दाज नगर्नुहोला, स्वास्थ्यमा ध्यान दिनुपर्छ नि, अलिकति परेशानी आउन सक्ला तपाईलाई आजका दिनमा। कर्मक्षेत्रमा हजुरको राम्रो मेजरमेन्टले काम गर्नु भने तपाईलाई शुभ बन्नेछ आजका दिनमा। आज नि तपाईको कर्मक्षेत्रमा केही समस्या थियो भने हजुरको आज त्यो समस्या नि पुरा हुनेछ। हजुरको सन्तानबाट आज गौरवान्वित महसुस हुनेछ, आनन्दको दिन पार हुनेछ हजुरको। र आज धन सम्पत्तिमा पितृ सम्पत्तिबाट लाभको साथमा हजुरको अलिकति कामको दबाव पनि बढ्नेछ है। स्वास्थ्यमा हजुरले मिलाजुला रहन्छ। कोही साथीका घरमा आउनु पर्ला या साथी हजुरका घरमा आज आउन सक्ला। करियरमा जागिरमा ठुलो ठुलो अफर आज पाइनेछ। पढाइ लेखाइमा भने नाम कमिन्छ। लभ लाइफमा भने आजको दिनमा प्यारमा सम्बन्धमा राम्रो मिठो भइरहेको छ। र आज फ्यामिलीमा भने घरमा हजुरको आज राम्रो नाम भइरहन्छ। परिवारमा कसैको आज नि तपाईको दुःखको समाचार आज कहीँबाट पनि आउन सक्ला, ध्यान दिनु तपाईले आजका दिनमा। र तपाईले आज के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ राम्रो हुन्छ भने शिव मन्दिरमा गएर शिवलाई पूजा गरेर तपाई घरबाट निस्किनु भने नि तपाईलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। र आज कोही ठुलो एउटा हजुरले कागजमा साक्षर गर्नु पर्ला, तर ध्यान दिएर तपाईले गर्नु भने तपाईलाई राम्रो हुन्छ। र हजुरको लाकी नम्बर आजको 7, सेतो रङ लिनु हजुर, आज तपाईले राम्रो हुन्छ।
त्यसै गरी नि सिंह राशिलाई आजको दिनमा तपाईको ग्रहले के भनिरहेको छ भने आजका दिनमा कोही स्किनमा कोही धन लगाउँदाखेरि लगाएको थियो भने त्यो रिटर्न पाइने सम्भावना आज तपाईको देखाइरहेको छ। स्वास्थ्यमा निश्चित रूपले आज परेशानी हजुरको हुनेछ। कर्मक्षेत्रमा भने कोही प्रतिद्वन्द्वीबाट काफी पिछाडि हुन सकिएला नि, ध्यान दिनु। विदेशको यात्रा जान सङ्केत तपाईलाई देखाएको छ। तपाईले अगाडिदेखि नि प्रयास गरेको थियो भने प्रपर्टीमा विवाद नबढाउनु होला। आज समझदारीको साथ काम गर्नुभयो भने हजुरलाई राम्रो हुनेछ। धन सम्पत्तिमा भने अलिकति परेशानी केही थियो भने त्यो समाधान हुन्छ। धनलाभको योग पनि तपाईलाई देखाएको छ। आजका दिनमा स्वास्थ्यमा आज राम्रो भएको अनुभव हुन्छ र जागिर गर्नेहरूको भने कसैले तपाईलाई कुरा काट्ने दिन हुन सक्ला, कसैले कुरा लगाउन सक्ला, त्यसमा तपाईले अलिकति बोल्दाखेरि ध्यान दिनुपर्छ। लभ लाइफमा भने जीवनसाथीसित आज हजुरको अलिकति कमजोरी हुन सक्ला, अलिकति सम्बन्धमा नि दुःख पर्न सक्ला, ध्यान दिनुपर्छ, धैर्य राख्नुपर्छ है हजुरले आजका दिनमा। आज हजुरको केही गल्ती कदम उठ्न सक्ला, सम्बन्धमा अलिकति सतर्क रहनुपर्छ नि, अनि मात्रै राम्रो हुन्छ। आजका दिनमा तपाईले के उपाय गर्नुपर्छ भने नि शनि महाराजलाई सेवा गरेर शनिको पूजा गरेर तपाई निस्किनु आज हजुर तपाईको लाभ पाइनेछ नि। शनिको कृपा हजुरलाई चलेको छ। परिवारको साथमा कहीँ घुम्न जान पर्ला, कोही शुभ अवसर आज आउन सक्ला। हजुरको लाकी नम्बर हुन्छ 6, रातो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी कन्या राशिलाई आजको दिनमा हजुरको ग्रहले कस्तो बनाउँछ, तपाईका ग्रह गोचरले के भनिरहेको छ भने आज आम्दानीमा नि तपाईको नयाँ केही एउटा काम हुन सक्ला, सन्तुष्ट रहन्छ। स्वास्थ्य पनि आज फिट भएको हजुरलाई सम्भावना हुन्छ। आज हजुरले कर्मक्षेत्रमा भने केही काम गर्दाखेरि उत्साहित ज्यादा नहुनुहोला। परिवारमा प्यार मिलाप्रीतिले आज दिन पार गर्नुभयो भने तपाईको राम्रो हुन्छ। धार्मिक यात्रामा जाने तपाईको प्लान आज बन्न सक्ला, तयारी बन्न सक्ला, ध्यान दिनु। धन सम्पत्तिमा भने आउने बाटो खुल्छ, तर नि एउटा कुराले तपाईलाई खर्च पनि गराउँछ नि। स्वास्थ्यमा भने अलिकति तलमाथि हुन्छ, मौसमका लागि तपाईलाई अलिकति कष्ट हुन सक्ला, ध्यान दिनु तपाईले आजका दिनमा। करियरमा भने आज आर्थिक परेशानी केही थियो भने तपाईको समाधान हुन्छ। जागिरमा तपाईको राम्रो रहन्छ। लभ लाइफमा भने विश्वास तपाईको आज खतम हुनेछ, विश्वास नरहनेछ। आज के गरौँ कसो गरौँ अनुभव तपाईलाई हुन सक्ला आजका दिनमा। परिवारसित आज काममा भावनामा तपाईले मजाक कसैलाई नउडाउनु होला है। कसैको परिवारमा कुरा लिएर हजुरले कसैलाई नगर्नु होला, कसैले दुःख पाउन सक्लान्, त्यस्ता खालको योग तपाईलाई आज देखाइरहेको छ। र आज तपाईले के उपाय गर्नुपर्छ भने नि लक्ष्मी माताको सेवा गरेर नि तपाई घरबाट निस्किनु त तपाईलाई शुभ पनि हुन्छ, राम्रो पनि हुन्छ। आज हजुरको कोही विवाहको योग्य भएको छ भने आज विवाहमा कुरा हुन सक्ला, आज विवाहको अर्को ठिक हुन सक्ला, त्यस्तो योग तपाईलाई देखाइरहेको छ। हजुरको लाकी नम्बर 2 हरियो रङ लिनु भने राम्रो हुन्छ। त्यसै गरी अब तुला राशिलाई आजको दिनमा तपाईको ग्रह गोचरले गर्दा कस्तो हुन्छ भने आजका दिनमा कोही प्रफिट आज तपाईलाई पक्का पनि हुन्छ, मन नि तपाईको उत्साही भइहाल्छ। र आज तपाईले जे काम गर्दा पनि सजग भएर काम गर्नुपर्छ भने तपाईलाई राम्रो हुन्छ। करियरको मामलामा आज हजुरको दिन राम्रो रहन्छ। हजुर आज घरमा कोही सदस्यसित गर्व गर्न मौका आज पाइन्छ। प्रपर्टी किन्नका लागि आज तपाईले अगाडिदेखि नै प्रयास गरेको थियो भने आज पुरा हुन सक्ला। धन काहीँ लोन काहीँ लिन थियो भने पनि आज तपाईले लोन पाइन्छ, त्यस्तो योग देखाएको छ। धन सम्पत्तिमा भने आज कमाइको लागि आजको दिन राम्रो रहन्छ। स्वास्थ्यमा भने आज तपाईको घरमा कोही सन्तान छन् भने, कोही बच्चा छन् भने तपाईको आज अलिकति ध्यान दिनुपर्ने जस्तो योग तपाईलाई देखाएको छ। करियरमा भने आजका दिनमा कोही नयाँ योजनामा काम गर्दा तपाईलाई सफल हुनेछ। लभ लाइफमा भने आज हजुरलाई लभ लाइफमा पनि धोका हुन्छ, तर बेलुकीको टाइममा तपाईको राम्रो भएर जान्छ। धैर्य राखेर अगाडि बढ्नुभयो भने तपाईको सम्बन्ध पनि राम्रो रहन्छ। फ्यामिलीमा आज भाइ बहिनीको विवाहको कुरो आज हुँदा तपाईलाई राम्रो लागिरहन्छ। र तपाईले आज के उपाय गर्नुपर्छ भने गौमाताको सेवा गर्नुपर्छ। हिँड्ने बेलामा स्नान गरेर हजुरले गौमातालाई केही खुवाइदिएर चाहिँ तपाईँ घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ। धन सम्बन्धी मामलामा पनि धन लाभको योग देखाउँछ नि। हजुरको लाकी नम्बर 3 आज रातो रङ लिनु हजुर, आज राम्रो हुन्छ। त्यसै गरी वृश्चिक राशिलाई आजको दिनमा तपाईको ग्रह गोचरले गर्दा आज कस्तो रहन्छ भने आज तपाईको नि खर्च ज्यादा हुन्छ। तपाईले ध्यान दिनु, आज खर्चमा अलिकति कन्ट्रोल गर्नु भएन भने नि तपाईको आर्थिकमा अलिकति परेशानी आउन सक्ला र कोही सन्तानको साथमा राम्रो समय बिताउने तपाईको मौका पाइन्छ। आज लभ स्टोरीबाट नयाँ मोड आउन सक्ला, जसले गरेर नि पार्टनरसित आज विवाहको कुरा आज हुन सक्ला। व्यापारीबाट आज हजुरको लाभदायक दिन रहन्छ। र धन सम्पत्तिमा भने व्यवसायमा काम गर्नेहरूको अलिकति निराशा हुन्छ। तपाईँ जे सोचेर निस्किनुहुन्छ नि त्यो आज नहुन सक्ला। र स्वास्थ्यमा भने आज तपाईलाई कहीँ चोट चपेट त्यस्ता खालको लाग्न सक्ला। र आज करियरमा भने अफिसमा परेशानी हुन्छ, तर कामको प्रशंसा हुनेछ तपाईको। लभ लाइफमा भने आज हजुरको ब्रेकअप हुन सक्ला। पुरानो प्यारलाई तपाईलाई याद आइरहन्छ। आमा बुवाको इज्जतका लागि भाइ बहिनीको साथमा प्यार पेश गर्नु है, तपाईले प्यारको साथ कुरा गर्नु भने तपाईलाई राम्रो हुन्छ। आजको दिनमा भगवान विष्णुलाई तपाईले पूजा गरेर आराधना गरेर तपाई निस्किनु भने तपाईलाई राम्रो हुन्छ। स्वास्थ्यमा ख्याल राख्नुपर्छ, बिमार हुन सक्ला नि आजको दिनमा। हजुरको लाकी नम्बर 5 पहेँलो रङ लिनु भने राम्रो हुन्छ। त्यसै गरी धनु राशिलाई आजको दिनमा हजुरको ग्रहले गोचरले आज के भन्दैछ भने तपाईको प्रोफेसनल लाइफमा आज प्रगति सन्तुष्ट हुनेछ। स्वास्थ्यका लागि पनि फाइदा रहन्छ। र आज कसैसित छेउछाउको मान्छेसित आज हजुरले केही माग्न चाहिँ बस्नुपर्छ, केही नमाग्नु होला है आजका दिनमा। सहरका बाहिर बस्नेहरूको आज राम्रो प्लान बन्नेछ र तपाईले जे तयारी गरेर काम गर्दै हुनुहुन्छ नि व्यस्ततामा समय आज बित्नेछ। र आज नि तपाईको कहीँ घुम्न जाने पनि योग तपाईलाई देखाइराखेको छ। धन सम्पत्तिमा भने ब्याङ्क ब्यालेन्स बढ्नेछ। ब्याङ्किङ क्षेत्रमा जोड्नेहरूको नि तपाईको लाभ हुन्छ। स्वास्थ्य मौसमका लागि आज हजुर कोही चपेटमा पर्न सकिन्छ र हजुरले केही काम गर्दा पनि हतार नगरी गर्नुभयो भने नि तपाईलाई राम्रो हुन्छ। आज हजुरको करियरमा राम्रो प्रदर्शन गर्ने नाम कमाउने दिन बनेको छ। र हजुरले आज के उपाय गर्नुपर्छ भने आजका दिनमा तपाईले भगवान विष्णुलाई पूजा गरेर घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ। प्यारका लागि पनि आज परिवारसित कुरा हुनेछ। फ्यामिलीमा पनि तपाईका घरमा पाहुना आउन जान गर्दा घरको माहौल राम्रो रहन्छ। र आज हजुरले कोही विवाहको कुरा घरमा आउन सक्ला। हजुरको लाकी नम्बर 6 हरियो रङ लिनु भने राम्रो हुन्छ। त्यसै गरी मकर राशिलाई आजको दिनमा तपाईको ग्रह गोचरले गर्दा कस्तो हुन्छ भने आज तपाईको कमाउने जुन जरिया छ नि त्यो आज बढ्नेछ। तपाईलाई फुर्ती लागिरहन्छ। कर्म क्षेत्रमा पनि तपाईको टार्गेट आज हासिल हुनेछ। खेलकुदमा रहनेहरूको भने आज फिट रहन्छ, राम्रो दिन बनेको छ। विद्यार्थी वर्गलाई पढाइ छेटाइको क्षेत्रमा शानदार उपलब्धि आज हुनेछ। सामाजिक क्षेत्रमा काम गर्नेहरूको भने आज हजुरको आनन्दको सम्मानको दिन बनेको छ। र व्यवसाय गर्नेहरूको एक कदम अगाडि बढ्ने योग बनेको छ है आजका दिनमा। स्वास्थ्यमा भने राम्रो रहन्छ। जागिर गर्नेहरूको भने कोही साथीको सहयोगले गरेर काम बन्नेछ। लभ लाइफमा भने आजका दिनमा हजुरले केही कुरा गर्न अलिकति शरम पो आउँछ कि त्यस्तो योग तपाईलाई देखाएको छ। फ्यामिलीमा भने आज हजुरको समयमा परिवारमा कोही सन्तानको साथमा मस्ती आज समय बित्नेछ। तपाईले आज के उपाय गर्नु भने लक्ष्मी मातालाई सेवा गरेर तपाई घरबाट निस्किनु भने तपाईलाई लाभ पनि हुन्छ। आध्यात्मिक बनेर तनाव र सानोतिनो समस्या तपाईले पुरा गर्ने सोख पनि बनिन्छ। हजुरको लाकी नम्बर 6 रातो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी नि अब कुम्भ राशिलाई आजको दिनमा तपाईको ग्रह गोचरले गर्दा कस्तो हुन्छ भने आज हजुरले जे काम गर्दा पनि सही वित्तीय मेजरमेन्ट सम्बन्धी अनुशासित जीवनमा सुरु गर्नका लागि राम्रो बनेको छ। प्रोफेसनल लाइफमा शानदार प्रदर्शन गर्न सकिन्छ। परिवारमा तनावको स्थिति आज पैदा हुनेछ। यात्रामा जाने तपाईको सफर आज राम्रो पनि हुन्छ।
धन सम्पत्तिमा भने आज हजुरको ठिक दिन बनेको छ, धनलाभको योग देखाइराखेको छ। स्वास्थ्यमा राम्रो रहन्छ, काम आराम गर्न चाहिँ आज हजुरका लागि राम्रो हुन्छ। जागिर गर्नेहरूको पढाइ लेखाइको भने तपाईँको प्रयास जे छ नि त्यो राम्रो हुन्छ। बाहिर जानखेरि आमा बुवाको सल्लाह लिएर मात्रै आज बाहिर जानुपर्छ तपाईँ भने राम्रो हुन्छ। लभ लाइफमा भने आजको दिनमा हजुरको राम्रो अनुभव हुन्छ, रोमान्सको समय तपाईँको पार हुनेछ। र फ्यामिलीमा भने आज परिवारको साधारण हालत रहन्छ। सदस्यसित हजुरले मिलाप्रीतिले आज चल्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। र आज तपाईँले के उपाय गर्नुपर्छ भने पिपलको तल जल चढाइदिएर 3 पल्ट परिक्रमा गरेर चाहिँ तपाईँ घरबाट निस्किनु भने हजुरलाई लाभ पनि हुन्छ। कोही ठुलो कम्पनीबाट जागिरको अफर पनि आउन सक्ला। त्यति चाहिँ गर्नुभयो भने हजुरको लाकी नम्बर 7 हुन्छ। निलो रङ लिनु हजुर आज राम्रो हुन्छ। त्यसै गरी नि मीन राशिलाई आजको दिनमा तपाईँको ग्रहले कस्तो रहन्छ भन्दा अरू दिनभन्दा तपाईँको आम्दानी हुने दिन बनेको छ प्रभु। आजका दिनमा प्रयास तपाईँले जारी राख्नु। पुरानो कोही बिमारी छ भने पनि नि आज त्यो समाधान हुनेछ। नयाँ स्किनमा आज केही काम सिक्न पाइन्छ। करियरमा अगाडि बढ्ने दिन बनेको छ। लामो समयदेखि तपाईँले इन्तजार पर्खिरहेको थियो भने आज त्यो प्लान पुरा हुन सक्ला। पढाइ लेखाइमा हजुरको मेहनत जति गर्नुहुन्छ नि सक्षम हुन्छ नि हजुर आजका दिनमा। धन सम्पत्तिमा भने आज आमा बुवाको दर्शन गरेर चाहिँ तपाईँ हिँड्नुभयो भने जागिरको प्रशंसाको पात्र बन्नेछ। र आज सम्पत्ति कस्तो हुन्छ, हजुरको स्वास्थ्य कस्तो हुन्छ र स्वास्थ्यमा अलिकति बिग्रिन्छ, माहौल अलिकति बिग्रिन्छ, त्यस कारणले खानपिनमा हजुरले ध्यान दिनु। विद्यार्थीवर्गलाई पढाइ लेखाइमा आज हजुरको राम्रो दिन बन्नेछ, जागिरमा प्रशंसाको पात्र बन्नेछ। लभ लाइफमा भने आज हजुरको ठिकठाकै दिन पार हुन्छ। वैवाहिक जीवनमा भने आज अलिकति कुरा काट्ने दिन हुन्छ, तपाईँको कुरा नमिल्न सक्ला, तपाईँको ध्यान दिनु तपाईँले आजका दिनमा। फ्यामिलीमा भने परिवारमा ससुराली पक्षबाट झगडा के कुराले हुन सक्ला, बस्नु नि त्यसमा तपाईँले राम्रो हुन्छ। नभए नि तपाईँको सम्बन्ध अलिकति अमिलो हुन सक्ला। तपाईँले आज के उपाय गर्नुपर्छ भने शिव भगवानलाई पूजा गरेर, शिवलाई स्मरण गरेर रुद्र अभिषेक गराएर चाहिँ निस्किनु भने तपाईँको पुरा काम बन्नेछ। कोही अप्रिय दुःखको समाचार तपाईँलाई आज कहीँबाट आउँछ, तपाईँले ध्यान दिनु। हजुरको लाकी नम्बर 2, पहेँलो रङ लिनु राम्रो हुन्छ।